अब आज मैले बनाउन लागेको डिस चाहिँ आलु र चनाको झोल तरकारी, जुन चाहिँ बिहान चियासँग अथवा चाहिँ पुरीसँग बिहान बिहान पसलमा खान पाइन्छ। र यसलाई चाहिने कुराहरू चाहिँ नि चना, भिजाएको कालो चना हिजो राति, आलु, प्याज, लसुन, र यसमा गोलभेडा युज हुँदैन। त्यसपछिबाट बेसार, नुन, अनि चनालाई अलिक रातो कलर दिनलाई यो रङ खोर्सानी अथवा काश्मीरी खोर्सानी, काश्मीरी चिल्ली, त्यसपछिबाट तेजपत्ता, अनि पिरोको लागि यो हाम्रो भिजाएको सुकेको खोर्सानी प्लस जिराको गेडा। र यसलाई चाहिँ हामीले यो प्रेसर कुकरमा सिटी लगाएर पकाउँछौँ। अब आगो बालौँ, भाँडा लगभग तात्यो। अब तेल, थोरै तेल हालौँ, मेरो विचारमा 2 टिस्पुन अथवा 1 टेबल स्पुन। त्यसपछि अब तेल तात्न दिउँ 30 सेकेन्ड जति। तेल तात्यो भने थाहा पाउन चाहिँ यो तेल चाहिँ हल्का यसरी गर्दाखेरि यो पानी जस्तै सरर बग्ने हुन्छ, तेल पहिला जस्तो बाक्लो हुँदैन, त्यसरी थाहा हुन्छ तेल तात्यो भनेर। अथवा थोरै पानीले यसो छर्किदियो भने पनि त्यो पड्किन्छ र थाहा हुन्छ कि तेल तात्यो भनेर। अब हेर्नु यो अलि रन्नी भयो तेल भनेपछि अब थोरै जिरा हालौँ, जिरा 1 टिस्पुन। जिरा हल्का आवाज आउँदैछ पड्केको। अब चाहिँ पालो खोर्सानीको, खोर्सानी यसरी भाँचेर, किनकि यो झोल हुन्छ, मैले सोचेँ म 3टा जति हालिदिउँ भने ठिक होला जस्तो लाग्यो। अब पालो यो तेजपत्ता, तेजपत्ता पनि 3 पिस जस्तो हाल्यो। यो पड्केको चाहिँ तेजपत्ता हो, किनभने कक्रेर बसेको हुन्छ, तेलमा हाल्दाखेरि अलिकति छर्किने त के नर्मलै कुरो भयो। अब चाहिँ पालो लसुनको, पहिला लसुन हालिदिउँ। अब यो लसुन हुँदै गर्दाखेरि यो चनाको पनि पानी फ्याँकिदिइहालौँ। यसरी हल्का चलाइदिउँ र यो लसुनले पनि आफ्नो कलर हल्का चेन्ज गरेको छ, गोल्डन ब्राउन भयो। अब यो यति भएपछि अब प्याजको पालो। प्याजलाई चाहिँ नि गोल्डन ब्राउन गर्नु जरुरी छैन, प्याजलाई चाहिँ सते अथवा हल्का पसिना आए जस्तो गरेर स्वेटिङ मात्रै गराए पनि पुग्छ यो डिसमा, किनभने यो अब धेरै बेर पाकेर प्याज जसरी पनि मेल्टै हुने हो। अब प्याज पनि यसो हेर्दाखेरि यो स्वेट भएको भनेको यही हो, हल्का पानी फ्याँकेको मात्रै, कलर चेन्ज गरेको होइन। र यति गरेपछि चाहिँ अब आलु खनाइदिउँ। यो आलु चाहिँ अलिक ठुल्ठुलो चौटा काट्नुको कारण के हो भने चनालाई अलिक फतक्कै हुनलाई धेरै बेर लाग्छ र आलु चाहिँ सानो काट्यो भने सबै त्यो झोलमै मिक्स हुने भएको कारण, मेल्ट हुने भएको कारणले गर्दा यसलाई चाहिँ अलिक ठुलो पारेर काटेको ताकि अलिकति भए पनि बाँकी होस्। अझै एक राउन्ड चलाइदिउँ। अब हाम्रो मसला त खासै छैन। बेसार 2 हिप टिस्पुन यो गयो बेसार। नुनको पालो। अब नुन चाहिँ स्वाद अनुसार भयो होइन। अब तपाईँले यो हल्का हाल्ने नुन पहिला अन्दाज छैन भने पछि खाना पाकेपछि पनि अलिकति थप्दाखेरि केही फरक परेन। त्यसपछि बाँकी लास्टमा यो रङ खोर्सानी, यसले चाहिँ खाना पिरो भन्दा पनि खानाको कलर चाहिँ हेर्दाखेरि रातो इन्टेन्स बनाउँछ। यो पनि लगभग 2 टिस्पुन। यसलाई फेरि अब चलाइदिउँ। अब यो खानाको चाहिँ मुख्य क्वालिटी भनेको यसमा चाहिँ मसला भनेको जिरा गेडा मात्रै छ, अरू खासै केही पनि छैन। बेसारहरू त खासै कलरको लागि मात्रै भयो होइन। अब यसरी चलाइदिउँ। अब यसमा चाहिँ यो भाँडालाई ठ्याक्क यसरी पानी हालौँ। यसरी पानी हाल्यो। अझै जुन हामीले खाना पकाउँदाखेरि भात पकाउँदाखेरि गर्छौँ नि त्यस्तै हो, तर आलुहरू चाहिँ हल्का डुबेर त्यसको 1 इन्च जति माथि चाहिँ पानीको लेभल आउने गरी हामीले पानी हाल्नुपर्छ आलु चना पकाउँदाखेरि। र यो भयो। अब यसलाई हामीले प्रेसर कुकर यसरी लगाइदिउँ र यसलाई सिटी लाग्न छोडिदिउँ। अब लगभग 8 देखि 10 सिटी लागेपछि एकचोटि खोलेर हेर्ने र पाकिसकेको छ भने पाकिहाल्यो, पाकेको छैन भने फेरि बन्द गरेर एकछिन फेरि सिटी लगाइदिने। अब अघि हामीले पकाएको यो जुन चना र आलुको तरकारी छ यो चाहिँ लगभग 10 सिटी लागेको थियो, त्यसमा मैले एकचोटि चेक गरेँ। त्यसपछिबाट अब अर्को 8 सिटी पनि लगाइयो। अघि हामीले यो रोटीहरू बनाउँदाखेरि त्यो सिटी लागि पनि रहेको थियो र अब यसलाई एकचोटि डबल चेक गर्नुपर्छ। डबल चेक गर्नुको लागि यसको पहिला स्टिम यसरी फ्याँक्यो, स्टिम अब सक्यो र यो बिस्तारै लिड घुमाउने। अब चेक गरौँ आलु र चना। ल हेर्नु जसरी लतक्क भएको छ नि, र आलु त भइहाल्यो। अब चना चेक गरेर चाहिँ एउटा चना चाहिँ यसरी थिची हेर्ने, थिच्दाखेरि यसरी यस्तो भयो भने र खाइहेर्दाखेरि त्यो दानाको स्वाद छैन भने चाहिँ चना पाक्यो। अब यसलाई छोपिदिउँ एकछिन र सर्भ गर्नुभन्दा अगाडि, र यो तात्तातै सर्भ गर्नुपर्छ। ल यो चाहिँ हाम्रो आजको ब्रेकफास्ट, आलु र चनाको तरकारी। यो नेपालमा चाहिँ पुरी तरकारी पसलमा खाए जस्तै आलु र चना र यसरी यो भयो। त्यहाँबाट यो प्याज र धनियाँ माथिबाट यसरी, र छ भने हरियो खोर्सानी अनि यसरी यो रोटीलाई यसरी माथिबाट साइडमा हालिदिउँ। ल यो रह्यो हाम्रो आजको breakfast. Thank you for watching my video. Please don't forget to like and subscribe.